रवि लामिछानेका कट्टर विरोधी महेश बस्नेतले रवि र उनका समर्थकहरूलाई के केसम्म भन्न भ्याएनन्। रवि लामिछानेका विरुद्ध सुन्दा पनि काँडा उम्रने विवादित, गैरकानुनी, अनैतिक र प्रतिशोधपूर्ण अभिव्यक्ति दिँदै आएका महेश बस्नेतलाई एक चेलीले राम्रैसँग दनक दिनुभएछ। एउटा लामिछानेसँग त यिनीहरू यसरी खुट्टा कापेर डराएका छन्, यिनीहरूलाई त थाहै छैन यो मुलुकमा रवि लामिछाने जस्ता कतिवटा योद्धा छन् भनेर। दर्शकबिन, सबैभन्दा पहिला सुन्नुहोस् नेकपा एमाले निकट युवा सङ्घ नेपालका अध्यक्ष तथा बलात्कार र यौन शोषणको आरोप लागेका नेता महेश बस्नेतको गैर कानुनी अभिव्यक्ति।
पटके ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने अबको 3 वर्ष भने त रवि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रवि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। अबको 3 वर्षको समाचार भनेको त सहकारी ठग रवि लामिछाने तारिक लिनुको निमित्त 5वटा अदालत पुगे, यिनी त पूर्व सेवा गएको भन्दा पनि दुःख पाउने भए भनेर एउटा न्यायाधीशले भन्दै थियो। साथीले कुनै सफाइ पाएको होइन। त्यही भएर घन्टे साथीहरू घन्टा बजाउँदै नेकपा एमाले माथि भए नभएको आरोप जुन लगाइरहेका छन्, यी घन्टेहरूका हिसाब किताब आउँछ। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सहकारीबाट पैसा लिएकै हो। 15% स्विट सेयर भन्थे, त्यो 2 करोडको पैसा सेयर रहेछ, त्यो पनि स्वर्ण लक्ष्मी कि कुनबाट लिएकै हो। 96 लाख 96 लाखको लोनमा लिएकै पनि हो। भएका सबै कुरा हो, तर पूर्वपक्ष प्रयोजनको लागि 60 लाख र 65 लाख बुझाएर धरोटीमा छोडिन्छ। होइन, यो रवि लामिछाने त के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ। के हो भनेर सोधेको मैले एउटा प्रहरीको उच्च अधिकृतलाई, उनले के भने भने एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे, पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे, त्यही भएर यो पटकै हो, त्यही भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ।
उनको यस्तो बेतुकी अभिव्यक्तिपछि एक रवि समर्थक चेलीले कडै दनक दिनुभएछ। यो पनि सुन्नुहोस् एकपटक।
कति ठाउँमा यो कुरा उहाँले भनेको कुरा सही हो होला, तर त्योभन्दा महाफटा हजुर हो, बुझ्नुभयो महेश दाई? हजुर मेरो दाई नै हुनुहुन्छ होला, बस्नेतको नाताले हजुरलाई मैले दाई भन्न चाहेँ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई चाहिँ लागेको आरोप हो, बुझ्नुभयो नि, लागेको आरोप हो, काहीँ पनि पुष्टि भएको छैन, बुझ्नुभयो। तपाईँले अहिले जति रवि लामिछानेका त्रुटिहरू भन्नुभयो, कमी कमजोरीहरू भन्नुभयो, उसले श्रीमती ल्याएको हो, ऊ आफैले स्वीकारेको छ र अरू जति पनि कुरा गर्नुभयो यो सबै लागेको आरोप हो, काहीँ पनि पुष्टि भएको छैन र उसको मुखले पनि स्वीकारेको छैन कि यो मैले गरेको हो भनेर। त्यस कारणले तपाईँले अरूलाई आक्षेप लगाउनुभन्दा पहिला हजुर म कुन क्याटेगोरीको मान्छे हो भन्ने चाहिँ कहिले नबिर्सिनुहोस् है महेश दाई, हजुरलाई मैले दाई भन्न चाहेँ। त्यस कारणले गर्दाखेरि आफूलाई त्यो लाज साथ सबै पचाएर, घिन पचाएर, सबै काचाकुचुक बनाएर अनि एकदम गाला रातो रातो पारेर त्यो भोगटेको जस्तो गाला लिएर अनि पसिना सरी खलखल खलखल चिट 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 पसिना काटेर बोल्न पर्दैन। हजुर के हो भन्ने सबै सोसाइटीले बुझिसकेको छ र हामी 3 करोड नेपाली जनताले पनि बुझिसकेको छौँ तपाईँ कस्तो खालको मान्छे हो भनेर, बुझ्नुभयो नि। तपाईँ जस्तो खुलमखुला बलात्कार रेप गरेर हिँड्ने रवि लामिछाने होइन, त्यो क्याटेगोरीमा पर्दैन, बुझ्नुभयो कि नै? र कोही पनि महिलालाई इच्छा विपरीत तपाईँले पटक पटक रेप गरेर दुनियाँ आश्वासन दिलाएर तपाईँ चाहिँ के अरे आफ्नो श्रीमती छोडेर अर्काको ओछ्यान तताउन जाने तपाईँ राम्रो चोखो र त्यही केटी चाहिँ गलत हुँदिन होला, दुवैजना गलत हुनुहुन्छ होला त्यसमा, बुझ्नुभयो नि। अनि तपाईँले गरेका त्यत्रा त्यत्रा काण्डहरू चाहिँ कता गुपचुप हुने, केही पनि त्यसमा सजाय हजुरलाई चाहिँ केही नमिल्ने, केही सजाय नहुने। हजुरले कसैको जिन्दगी बर्बाद गर्नुभयो, रोडमा ल्याइदिनु भयो, त्यसको लागि तपाईँलाई सजाय थिएन, पार्टी छँदैछ बचाउने होइन। ल कहिलेसम्म रहेछ हेरौँ केपी शर्मा ओली बाको चम्चा कहिलेसम्म चाहिँ खाना र कहिलेसम्म चुलो चौको बलुन्जेलसम्म केपीको समर्थन गरेर हिँड्नु हुँदो रहेछ, हामी पनि हेर्छौँ। हामीले पनि कुनै जमानामा खुलेर केपी बाको तारिफ गरेका थियौँ, तर अहिले हामीले आलोचना गर्न बाध्य भयौँ, किनभने व्यवहारले कसैलाई पनि तुच्छ बोलेर होइन, पटक पटक तुच्छ बोलेर होइन, व्यवहार मन जित्नको लागि व्यवहारले राम्रो काम गर्नुहोस्, जनताको मन जित्नको लागि। यस्ता यस्ता तपाईँले यस्ता यस्ता कुरा गर्दै हिँड्नुभयो भने मिसन 84 तपाईँको लागि पत्ता साफ क्लियर छ यो कुरा, बुझ्नुभयो नि। र मैले रवि लामिछानेको समर्थन गरिरहँदाखेरि यहाँ दुई चारजना चम्चाहरूले, दुई चारजना भ्रष्टाचारीहरूले आएर नराम्रो कमेन्ट गर्नु स्वाभाविक हो, बुझ्नुभयो नि। किनभने सबैले मलाई मन पराउनु पर्छ जरुरी छैन। मलाई पनि कति मान्छे मन पर्दैनन्, तपाईँ जस्ता मान्छे मलाई पनि मन पर्दैनन्। तपाईँ एउटा स्वयं बस्नेतको नाताले पनि मलाई मन पर्दैन, तपाईँ बस्नेतै भए पनि, बुझ्नुभयो नि? किनभने तपाईँको व्यवहारले जनाइसकेको छ कि तपाईँ कस्तो क्याटेगोरीको मान्छे हो भनेर, बुझ्नुभयो? व्यवहारले मन जित्ने हो। त्यस कारणले गर्दा यहाँ दुई चारवटा नराम्रो कमेन्ट आउलान्, म त्यो पचाउँछु। यो सामाजिक सञ्जाल हो, सबैले मलाई राम्रो भन्नुपर्छ भन्ने लाग्दैन। तर तपाईँको त्यो हेर्नु त, तपाईँले यो बोलेको कुरा हेर्नु त, त्यो कमेन्ट सेक्सनमा गएर हेर्नु त, सबै एउटा एउटा पनि राम्रो छैन क्या हो। तपाईँ त्यहीँबाट पुष्टि हुनुहुन्छ क्या। त्यहाँ त सबैजनाको उस क्या के अरे घन्टे घन्टे भन्नुहुन्छ नि तपाईँ होइन, घन्टी समर्थनहरूलाई, रवि लामिछानेको समर्थकहरूलाई घन्टे भन्नुहुन्छ। त्यहाँ त सबै घन्टेकोमा मात्रै तपाईँको भिडियो त गएन होला। I think काङ्ग्रेसकोमा पनि गयो होला, एमालेकोमा पनि गयो होला, माओवादीका पार्टीका मान्छेहरूसम्म पनि पुग्यो होला। तर त्यहाँनिर हेर्नुहोस् त कमेन्ट सेक्सनमा एउटा पनि राम्रो कमेन्ट छैन। त्यस कारणले गर्दा मलाई दुई चारजनाले 800वटा 1200वटा कमेन्टमा मलाई 100जनाले नराम्रो भने भने पनि म पचाउँछु, म सहन्छु। तर 1200वटामा 1200जनाले गलत कमेन्ट गरे भने चाहिँ म गलत नै हुन्छु क्या, बुझ्नुभयो नि? त्यस कारणले गर्दा आफू राम्रो हुनुपर्छ, बुझ्नुभयो? आफू राम्रो जगतै राम्रो। अरूको आलोचना गरेर, अरूलाई व्यङ्ग्य हानेर, अरूलाई तुच्छ वचन बोलेर माइकमा भाषण गर्दैमा तपाईँलाई कसैले वाह वाह गर्दैन। राम्रो काम गर्नुहोस्, तपाईँको क्षेत्रमा राम्रो काम गर्नुहोस्, विकास गर्नुहोस्, जनताको मन जित्नको लागि, मिसन 84को लागि राम्रो राम्रो काम गरेर, बुझ्नुभयो नि, समाजमा पाची खालका कुराहरू गरेर, पाची खालका भाषणहरू गरेर जनताको मन जित्न सफल हुनुहोस्। अरूलाई नराम्रो भनेर होइन। रवि लामिछाने तपाईँहरूको लागि नि बाघ नै हो, किनभने राज्य लागेको छ एउटा व्यक्तिको लागि। उसले गलत गरेको खण्डमा भुसुनाले ढालिदिन्छ, रवि लामिछाने कोही होइन भनिराखेको छु मैले, बुझ्नु भएन? राज्य लाग्नु पर्दैन। र तपाईँहरू सबैजनाको लागि तगारो रवि लामिछाने, बुझ्नुभयो नि, तगारो भएको छ। किनभने यहाँनिर राजनीतिकमा मात्रै होइन कि जेसुकै कुरामा, जुनसुकै कुरामा पनि राम्रो, स्वच्छ, सक्षम भएर माथि बढेको नेपालीले देख्नै सक्दैन, झारिहाल्छ, खुट्टा तानिहाल्छ, भाँचिहाल्छ, खुट्टा त्यहाँनिर बिचमा सड्काइहाल्छ। त्यस कारणले गर्दा कसैलाई तुच्छ वचन बोलेर होइन, बुझ्नुभयो नि, राम्रो काम गरेर मन जित्नुहोस् माननीय ज्यू है, अरूलाई नराम्रो भनेर होइन। किनभने तपाईँहरूका पनि धेरै काण्ड आएका थिए, बुझ्नुभयो नि। तपाईँकै काण्डले गर्दाखेरि टिकटक ब्यान पनि भएको थियो एकचोटि, बुझ्नुभयो, थाहा छ कि छैन? त्यस कारणले गर्दाखेरि आफूले अरूलाई आक्षेप लगाउनुभन्दा पहिला म कस्तो मान्छे हो, मेरो के के कुरा भइरहेको थियो विगतमा, त्यो कुराहरू मैले यो कुरा गर्दा मेरो विगतको कुराहरू पनि आउँछन् भन्ने कुरा कहिले पनि नबिर्सिनुहोस् है दाइ। लाज शरम।
दर्शकबिन, तपाईहरूलाई उहाँ चेलीको यो भनाइ कस्तो लाग्यो? मन परेमा एक सेयर गर्न नभुल्नुहोला। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। हस्त धन्यवाद, नमस्कार।